प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 27 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। ओम नमः शिवाय। जय जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैं म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष काठमाडौँबाट नयाँ प्रस्तुति नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, हजुरहरूले जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुभयो भने हामीलाई थप अगाडि बढ्नका लागि केही ज्ञान पनि मिल्नेछ, केही हौसला पनि मिल्नेछ। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। हजुरहरू सबैले पञ्चाङ्ग अगाडि श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग खण्डमा आजको दिनमा हुन सक्ने केही अशुभतामा चाहिँ न्यूनीकरण होस् भनेर हामीले राखेको जो पञ्चाङ्ग खण्ड हो, यसलाई श्रवण गर्नाले घरमै बसेर गङ्गा स्नान गरेको पुण्यफल प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राखेको छ। विक्रम सम्वत 2082 साल ज्येष्ठ 27 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 10 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछला अथवा चतुर्दशी तिथि आज बिहानको 11:13 सम्म, त्यसपछि पूर्णिमा। अनुराधा नक्षत्र आज बेलुकाको 6:13 सम्म, त्यसपछि ज्येष्ठा। सिद्धयोग आज दिवा 2:26 सम्म, त्यसपछि साध्य। वाणिज्यकरण आज बिहानको 11:13 सम्म, त्यसपछि वृष्टि। चन्द्रमा वृश्चिक राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा वज्रयोग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बासुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:09, सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत भद्रा बिहानको 11:13 देखि मध्यरात्रिको 12:02 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:32 देखि अपराह्नको 5:15 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:37 देखि बिहानको 10:21 सम्म। रोग उपयोग बेला बिहानको 5:10 देखि बिहानको 8:37 सम्म। काल बेला दिउँसोको 1:48 देखि दिउँसोको 3:32 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै सक्खर अथवा अमला खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:21 देखि दिउँसोको 1:48 सम्म। अभिजित मुहूर्त बिहानको 11:37 देखि दिवा 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा वृश्चिक राशिमा चन्द्रमा, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा शनि, चन्द्रमादेखि छैटौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा मिथुन राशिमा बृहस्पति अनि बुध, चन्द्रमादेखि दशौँ भावमा सिंह राशिमा केतु अनि मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने खालको समय हो। आजको दिनमा शारीरिक प्रतिस्पर्धा ज्यादा तपाईहरूले गर्नुपर्ने अवस्था आउन सक्छ भने हरेक काम कुरामा तपाईहरूले बच्नुपर्ने छ। तपाईहरूले राम्रो भाव त राख्नुहुन्छ, तर अरूले तपाईहरूका लागि पूर्ण शुभ भाव नराख्न सक्नेछन्। आज धार्मिक क्षेत्रमा तपाईहरूले रुचि राख्नु धेरै राम्रो हुनेछ। आज आफूले मन पराएका व्यक्तिलाई तपाईहरूले खुसी बनाउन खोज्दा पनि उनीहरू तपाईहरूबाट अलि टाढिन सक्छन् कि भन्ने खालको सङ्केत देखिएको छ। आज चेली माइती बीचमा केही वैमनस्यता बन्न सक्ने खालको सङ्केत पनि रहेको छ।
मनमा कता कता तपाईहरुमा चिन्ता शङ्का आदि सृजना हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। सामान्यतया आफूले मनमा लागेका कुराहरू कसै सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत अलि देखिँदैन। सन्तोषजनक कुनै पनि काममा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। सानातिना घरायसी समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ, पुराना समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूको मन बिथोलिन सक्छ, घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरूमा चिन्ता शङ्का ज्यादा रहन सक्छ भन्ने खालको संकेत देखिएको हो। कहाँ जाउँ, के गरौँ भन्ने तपाईहरूमा अलिकति केही समस्याहरू उत्पन्न हुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूमा धेरै ठुलो उत्साह आदिमा वृद्धि भइहाल्छ भन्न अलि सकिन्न। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफ्ना घर परिवार, नाता गोता, इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै राम्रो सोच विचार भएका व्यक्तिहरूसँग मात्र राम्रो व्यवहार गर्नु राम्रो हुनेछ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूमा सामान्य धोका हुन सक्छ कि अथवा हजुरहरूले भने जस्तो अलि हुँदैन कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले मनमा ज्यादा कुरा खेलेको महसुस गर्न सक्ने खालको समय हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा आजको दिनमा निकै तपाईहरूले मेहनत गर्नुपर्ने खालको समय रहन्छ। आज राजनीति क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत पनि रहन्छ। हजुरहरूले जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज जस्तै रोजगार क्षेत्रमा हुनुहुन्छ तपाईहरू प्राइभेट क्षेत्रमा अथवा सरकारी जहाँ भए तापनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरूले अरूको कामबाट चाहिँ लाभ लिन सक्नुहुन्छ। आफ्नै व्यक्तिगत काममा चाहिँ केही बाधा व्यवधान आदि आइरहन सक्नेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाले एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। शिक्षा क्षेत्रमा रहने महानुभावहरूले निकै कसिएर मेहनत गर्नुपर्नेछ। हुन त भुलक्कड बानी पनि तपाईहरूमा रहन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरू पर्न सक्नुहुनेछ। सेतो रङको प्रयोग गरे विभिन्न समस्यामा सुधार आउन सक्नेछ भने उत्तर दिशातिर फर्केर तपाईहरूले अध्ययनमा जोड दिनुहुन्छ भने अलिक केही हदसम्म राम्रो हुन सक्नेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज लामो समयदेखि नबनेका कुनै पनि काम बनाउनका लागि हजुरहरू सक्रिय रहनु पर्नेछ। विभिन्न उल्झनहरू सुल्झाउने महत्त्वपूर्ण समय हजुरहरूका लागि रहन्छ। हजुरहरूले आफूले बोलेका कुरा पुरा गर्न सक्नुहुनेछ भने पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्नेछ। आज सोच्दै नसोचेका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले साझेदारी र पार्टनरसिपमा गरिएको कुनै पनि कामबाट लाभ लिन सक्नुहुन्छ। आफूले बनाएको योजना सफल बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूमा केही फुर्सदिलो समय बन्न सक्छ भन्ने खालको संकेत देखिन्छ। अथवा तपाईहरू केही फुर्सदमा रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूका असजिला पक्ष आदिको निराकरण हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आज मन पराएका व्यक्तिलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुन्छ, तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तर्क वितर्क वाद विवाद आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। घरिघरि हुन त तपाईहरूको मन बेचैन हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूमा भइरहेका विभिन्न समस्या आदिमा सुधार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले भौतिक सम्पत्ति र सवारी साधन आदिको प्रयोग गर्दा केही लाभ भएको महसुस गर्नुहुनेछ। हजुरहरूलाई केही खुसी मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आज तपाईहरूले जस्तै घर आएपछि कुनै पनि कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। आज सुन्तले रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि रहन्छ। विशेष रूपमा आजको दिनमा तपाईहरूले आफूले जस्तै घर आएपछि कामधन्दा आदिमा खटिरहँदाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आजको दिनमा लाभ लिन सक्नुहुनेछ। यसै क्षेत्रमा पहिलेदेखि तपाईहरू खटिराख्नु भएको छ र विभिन्न बाधा, व्यवधान, अप्ठ्यारा स्थितिहरू परेको छ भने तपाईहरूले आफूले आफैलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। हजुरहरूको स्वास्थ्यमा केही समस्या थियो भने स्वास्थ्यमा सुधारको संकेत देखिन्छ। तपाईहरूले आज आफूले सबैसँग घुलमिल भएर अगाडि बढ्न सक्ने खालको संकेत पनि देखिएको हो। प्रेम र रोजगारका क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज नआत्तिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्छ भने जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरूको मन पनि रमाउन सक्छ भने विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सुन्तले रङको प्रयोग गरे अझ राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। मानसिक तनाव तपाईहरूमा परिराखेको थियो भने यो तनावमा केही कमी हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आजदेखि तपाईहरूमा केही न केही कला कौशलमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत रहन्छ। तपाईहरूले ज्ञानगुण आदिका क्षेत्रमा मन आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले पहिलेदेखि धमेलिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ भने पारमार्थिक काममा हजुरहरू खट्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूमा केही छटपटाहट घरिघरि रहे तापनि यसमा तुरुन्त समस्यामा सुधार हुनेछ। आहार विहार आदिमा तपाईहरू सचेत र सतर्क भइरहँदा राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। रिस, राग र आवेगमा तपाईहरूले आफूले आफैलाई नियन्त्रण गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज न्यायिक क्षेत्रबाट हजुरहरूलाई राम्रो हुन सक्छ, कानुनी क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूमा कुनै पनि समस्याहरू छ भने समस्याको सुधारका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आर्थिक क्षेत्रमा विशेष रूपमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूको धन सम्पत्ति आदिको सुरक्षाका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले अरूलाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू कुनै पनि विवादबाट टाढा रहने प्रयासमा लाग्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरूमा पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्थाले गर्दाखेरि आज अलिक बेसी आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। तपाईहरूले मानसिक तनावलाई कम गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। तपाईहरूले विशेष जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा रोजगारका क्षेत्रमा हुनुहुन्छ, हजुरहरू मेहनती हुनुहुन्छ भने मेहनत गरे बमोजिम हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू कृषि, पशु, चौपाया, दोपा आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। आजको दिनमा आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरू जस्तै कतै आफूभन्दा टाढा रहने आफन्त आदिको यादमा समय बिताउनुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूमा अलिकति केही सकारात्मक सोच, सकारात्मक संकेत तपाईहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले जस्तै कतै शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा रोजगारको क्षेत्रमा हुनुहुन्छ भने पनि लाभयुक्त समय मान्न सकिन्छ। हजुरहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, विद्यार्थीवर्गले अध्ययनबाट लाभ लिन सक्नुहुन्छ। सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भइरहँदा हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ भने दक्षिण दिशातिर फर्किएर अध्ययनमा जोड दिँदा हजुरहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले बोलेको कुरा पुरा गर्नका लागि निकै उत्साहित बन्नुपर्नेछ। एका बिहानै महत्त्वपूर्ण घरायसी काममा समय दिनुपर्ने अवस्था आउन सक्नेछ। भविष्यमा राम्रो होस् भन्नका लागि, फाइदाका लागि हजुरहरूले विशेष रूपमा खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले आफूले मन मिल्ने दौतरीसँग आफू चाहिँ कुनै पनि काममा अगाडि बढ्न सक्ने समय हो। तपाईहरू जति पनि आफन्त इष्टमित्र आदिसँग घुलमिल गर्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। दीर्घकालिक योजनालाई मूर्त बनाउनका लागि आजको चिन्तन र उपाय निकै महत्त्वपूर्ण तपाईहरुका लागि बन्नेछ। आज तपाईहरुमा कुनै न कुनै काम गर्दै जाँदा क्षमतामा वृद्धि हुन सक्नेछ भने स्याबासी तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु ज्यादा कल्पनामा भावनामा डुब्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले ज्ञान गुणका क्षेत्रमा विशेष ध्यान पुर्याउन सक्नुहुनेछ। दार्शनिक विषयमा तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आत्मबल र हिम्मत तपाईहरूमा बन्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूमा बुद्धिको विकास हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूमा आफ्नो क्षमतामा केही हदसम्म वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले बनाएको योजनालाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफन्त इष्टमित्र आदिसँग आफ्नो भावना साटसाट गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज भौतिक सम्पत्ति आदि प्राप्तिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू धैर्यवान बन्नुपर्छ, तपाईहरू अरूका लागि सहयोगी बन्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले गाढा हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहँदाखेरि भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आफूले पत्याउँदै नपत्याएको कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले आफन्त चिनजान भएका व्यक्तिहरूसँग घुलमिल हुनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आत्तिनु चाहिँ हुँदैन। तपाईहरूले घर बाहिरका कामबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरूले राजनीति क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ भने प्रेम र रोजगारका क्षेत्रमा हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले प्रवास क्षेत्रमा भएर काम गर्ने महानुभावहरूले पनि अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले आफूभन्दा टाढा भएका आफन्त इष्टमित्र आदिसँग घोलमेल हुन सक्ने खालको संकेत अथवा नभए तापनि तपाईहरूले बोलेर प्रभावित बनाउन सक्ने संकेत यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरू जति पनि जस्तै पठन पाठन आदिका क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। शुभ अङ्क तपाईहरूका लागि 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले अति नै मेहनत गर्नुपर्ने समय हो, तर मेहनत गरिरहँदाखेरि पनि आफूले भने जस्तै लाभ लिन चाहिँ अलि हम्मे हम्मे पर्न सक्छ। अब यसो भन्दै गर्दा आफू चुप लागेर बस्नु राम्रो हुँदैन। तपाईहरूले जस्तै घर आएपछि कुनै पनि काम धन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। अनावश्यक कुनै पनि काममा दौडधुप गर्नुभन्दा आवश्यक काममा तपाईहरू सक्रिय रहनु राम्रो हुनेछ। हुन त किसिम किसिमका विभिन्न चुनौतीहरू, विभिन्न समस्याहरू तपाईहरूको जीवनमा आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज घर आएपछि खर्चमा वृद्धि हुन सक्छ कि केही चिजवस्तुहरू किनमेलमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ कि भन्ने खालको संकेत देखिन्छ भने शरीरमा घरिघरि आलस्यपन तपाईहरूमा रहन सक्नेछ। आज तपाईहरूले चाहिँ साथी सङ्गी इष्टमित्र आदिका कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरुको मन पापमतीमा आकर्षित हुन बेर लाग्दैन। तपाईहरुले अलि बेसी मेहनत गर्नुपर्छ, तपाईहरु संयमी बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरुले सकारात्मक तरिकाले आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। हजुरहरूले आजको दिनमा पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। सामाजिक काममा तपाईहरुको दिलचस्पी रहन सक्नेछ। आज तपाईहरुले अरूको हितार्थ खट्नुपर्छ। आज आफ्नो फाइदाका लागि भन्दा अरूको फाइदाका लागि हजुरहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। धेरै ठुल्ठुलो ऋण सापटी लिनु दिनु तपाईहरुका लागि राम्रो हुँदैन। आज ठिक्क हिसाबमा आफूले काममा अगाडि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। गाढा रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्छ। विशेष आफन्त इष्टमित्र आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुनेछ। तपाईहरुले धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत र सतर्क रहनुपर्छ आजको दिनमा भन्ने पनि देखिएको छ। तपाईहरुले पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिन सक्नुहुन्छ। तपाईहरुले कृषि पशुपालन आदिमा विशेष खटेर अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरूले आज मन पराएका व्यक्ति पनि अलि टाढा भएको महसुस गर्नुहुनेछ। जसलाई तपाईहरुले मन पराउनुहुन्छ ती व्यक्तिहरू तपाईहरुभन्दा अलिकति टाढा रहन सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरुले आफूले आफैलाई खुसी बनाउने प्रयासमा लाग्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। हजुरहरूले आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ, जति मेहनती बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। हजुरहरूले बुद्धिमान हिसाबले काममा खट्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै आफूले काम गर्दै जाँदा जान्ने बुझ्ने आदिबाट केही राय केही सल्लाह लिनु विशेष रूपमा राम्रो हुनेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने हजुरहरूका लागि खासै नराम्रो समय हो भनेर भन्न मिल्दैन। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरूले आज हरेक कुरामा खानपानमा चाहिँ सचेत रहनै पर्छ र जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ आज भुलक्कड बानी तपाईहरूमा रहन सक्छ। आज तपाईहरूले उत्तर दिशातिर फर्केर अध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आत्मीय जनहरूसँग हजुरहरूले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको सङ्केत देखिएको हो। साथी सङ्गी इष्टमित्र आदिसँग हजुरहरू घुलमिल हुन सक्नुहुनेछ। सामाजिक काममा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको सङ्केत पनि रहन्छ। आज तपाईहरू जस्तै घर आएपछि कुनै पनि काम धन्दा आदिमा अथवा घर बाहिरका काममा खट्दै गर्दाखेरि पनि केही तपाईहरूमा कमी कमजोरी छ भने यसमा सुधारको सङ्केत देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ भने परोपकारका क्षेत्रमा हजुरहरूको ज्यादा चासो रहन सक्नेछ।
आज सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल रहन सक्नेछ। नकारात्मक टीका टिप्पणी गर्नेहरूदेखि अलि टाढा रहनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। कुनै पनि वाद विवाद आदिमा पर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आज तपाईहरुदेखि कोही व्यक्ति रिसाएका छन् भने तिनीहरूलाई खुसी बनाउनका लागि पनि राम्रो समय देखिएको छ। तपाईहरुले आज अध्यात्मतर्फ केन्द्रित हुन सक्नुहुनेछ। अध्यात्म दर्शनतर्फ तपाईहरुले झुकाव राख्न सक्ने खालको संकेत पनि देखिएको छ। ज्यादा दौडधुप गर्नुपर्छ भन्ने खालको संकेत हो। आज जस्तो सुकै कामलाई पनि सफल बनाउनका लागि हजुरहरूले अरूको बाटो मात्र हेरिरहनु हुँदैन, भलै सहयोग त लिन सक्नुहुन्छ, तर पनि आफै खट्ने आफै डट्ने प्रयास गर्नुहोला। आफ्नो क्षेत्रमा हजुरहरूले साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरुले आफूले प्राप्त गरेको स्रोत साधन आदिको सही सदुपयोग गर्दै अघि बढ्नुहुन्छ भने राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। अरूको नकारात्मक टीका टिप्पणी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले जस्तै खेतीबाली आदिमा लाग्ने महानुभावहरू हुनुहुन्छ भने सफल हुन सक्नुहुन्छ। हजुरहरूले आफूले चालेका कदममा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि पनि देखिएको छ। आज तपाईहरु जस्तै निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि तपाईहरुमा भइपरि आउने केही समस्याहरूमा सुधार आउन सक्छ। तपाईहरुमा परिरहेको केही कठिनाईमा सुधार आउन सक्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आज अरूको काममा ज्यादा तपाईहरु खट्नुपर्ने अवस्था पनि आउन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु रोजगारको क्षेत्रमा हुनुहुन्छ, प्राइभेट होस् अथवा सरकारी, जुनसुकै क्षेत्रमा भए पनि हजुरहरू बेलैमा खट्ने प्रयास गर्नुपर्छ, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरु जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ हजुरहरूले पनि आफूले खटेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा केही मात्रामा सुधार आउन सक्छ र हजुरहरू पनि सफल बन्न सक्नुहुनेछ। आज सर सफाई आदिमा विशेष ध्यान दिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहने जस्तै विदेशमै रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरु प्रवास क्षेत्रमा जान चाहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज धैर्य धारण गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। अझ छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन, शुभ समय हो। आफूले गर्ने मेहनत गरेर अघि बढ्नुहोला। आज निलो रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुन्छ भने पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनु हजुरहरूका लागि राम्रो हुन्छ, नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आर्थिक अवस्थालाई सुधार गर्नका लागि राम्रो समय रहन्छ। दीर्घकालिक समस्या निवारणका लागि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरू निकै उत्सुक बनेर काममा अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले धातु आदिको कारोबारबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा भौतिक सम्पत्ति आदिको व्यवस्थापन गर्नका लागि अनुकूल समय तपाईहरूका लागि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले बोलेका कुराहरू पुरा हुन सक्छ। धेरै व्यक्तिलाई तपाईहरूले आकर्षित गर्न सक्नुहुन्छ। आज हाकिम रिझाउनका लागि कर्मचारीको दिन शुभ मान्न सकिन्छ। भौतिक सम्पत्ति आदिको व्यवस्थापन तपाईहरूले गर्न सक्ने समय हो भने आज केही चिजवस्तुहरू जोड्ने विचार तपाईहरूमा आउन सक्नेछ। तपाईहरूले धातु आदिको कारोबार गर्दै हुनुहुन्छ भने सुन, चाँदी, पित्तल जस्ता धातुहरूको भने तपाईहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आज दिदीबहिनी र कर कुटुम्ब आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। केही सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले आफ्नो बोलीको कदर भएको महसुस गर्नुहुन्छ। बोलेर अरूलाई प्रभावित बनाउन सक्ने यस्तो समय हो भने तपाईहरूमा भइपरि आउने विभिन्न समस्याहरूमा सुधार आउन सक्नेछ। आज भुलक्कड बानी तपाईहरूमा घरिघरि रहला, तर पनि आत्तिन हुँदैन। तपाईहरूले खानपानबाट पनि विशेष सही एनर्जी लिन सक्नुहुनेछ भने कोही रिसाएका व्यक्ति पनि खुसाउन सक्छन्, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने खालको संकेत भएका कारणले गर्दा आज खानपानमा जोड दिन सक्ने समय भएका कारणले गर्दा आज मिष्ठान्न भोजन पनि मिल्न सक्नेछ। तपाईहरू जति पनि घर बाहिरका काममा रहेर तपाईहरू खटिराख्नु भएको छ भने नराम्रो समय होइन। गीत सङ्गीत जस्ता विभिन्न क्षेत्रहरूमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। थोरै बोल्ने धेरै काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। हुन त आज धेरै व्यक्तिहरू तपाईहरूप्रति केन्द्रित हुन सक्नेछन्। हलुका ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिनु तपाईहरूका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि रोजगार क्षेत्रमा हुनुहुन्छ हजुरहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाका लागि आफूले अरूलाई खुसी बनाउन सक्ने, जस्तै प्रेमी प्रेमिकाका लागि तपाईहरूले खुसी बनाउन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आफूले चाहिँ मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहनेछ भने स्वास्थ्यमा देखा परेका समस्यामा पनि सुधारको सङ्केत देखिएको छ। आज जति पनि हजुरहरू कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीति सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरूले जस्तै आफूले बोलेर अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। त्यसैले वैदेशिक क्षेत्र तपाईँहरूका लागि नराम्रो होइन, विशेष रूपमा तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। आज हजुरहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्गका लागि लाभयुक्त समय हो। तपाईहरूले आत्तिन हुँदैन, आफू अध्ययनमा विशेष जोड दिएर अघि बढ्नुहोला। सबैलाई तपाईहरूले चाहिँ खुसी बनाउन सक्नुहुन्छ। आज साथीभाइ इष्टमित्रसँग पनि घुलमिल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका धुवासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देव नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दाखेरि पनि आजको दिनमा तपाईहरूले मेहनतको फल पाउनुहुनेछ। नाम दाम दुवै कमाउनका लागि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज आफूले जस्तै कुनै पनि काममा खट्दै गर्दाखेरि तन मनका साथमा खट्नुपर्नेछ। तपाईहरूले एक बिहानै घरिघरि मन विचलित भएको महसुस गर्नुहुनेछ, तर जब जब दिन ढल्किँदै जान्छ तपाईहरूका खराब र दिक्क लाग्दो समयको समाप्ति हुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। तपाईहरूले आजकल र मनोरञ्जन आदिका क्षेत्रमा आकर्षित रहन सक्नुहुन्छ, आकर्षित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। हजुरहरूले आफ्ना इच्छा बमोजिम काममा अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो इच्छा बमोजिम तपाईँहरू खटिरहँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ भने आँट हिम्मत बढ्ने, तपाईहरूले आँटेका हाँकेका ताकेका कामधन्दा आदिलाई सफल बनाउन सक्ने दिन चाहिँ यस्तो देखिएको छ। आज अन्न फुलफल आदिका बन्द व्यापारबाट, जस्तै फलफुल आदिको बन्द व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। तपाईहरूले पत्याउँदै नपत्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जुझारु बन्न सक्नुहुन्छ र जुझारु कार्यशैलीले लक्ष्य पहिल्याउनका लागि पनि हजुरहरूलाई मद्दत पुग्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरूले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गर्नुपर्ने अथवा आफ्नो पनि सहयोगका लागि अरू तत्पर रहन सक्छन् भन्ने यस्तो प्रकारको दिन रहेको छ। आज ज्यादा आलस्य बनिरहनु राम्रो हुँदैन, हुन त आँट हिम्मत पनि बिस्तार बिस्तार बढ्दै जान्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। आज सही गन्तव्य पहिल्याउनका लागि हजुरहरू सक्रिय रहनुपर्छ अनि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि रहनेछ। विशेष रूपमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ र आफूले चाहिँ आफ्नो कला अनुसार, आफ्नो चाहिँ स्थान अनुसार काममा अगाडि बढिरहँदा लाभ प्राप्त गर्न सक्नुहुनेछ। विशेष रूपमा तपाईहरूले जस्तै कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आजको समय तपाईहरूलाई नराम्रो होइन। तपाईहरूका कोही शत्रुहरू छन् भने तिनीहरू पनि बिस्तार बिस्तार कमजोर हुन सक्छन् र तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आजको दिनमा राम रमाइलोमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ भने आज स्वादिष्ट भोजन तपाईहरूले पनि ग्रहण गर्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। आज जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, स्वास्थ्य तपाईहरूको बिग्रिरहेको छ भने यसमा सुधारको सङ्केत देखिएको छ भने तपाईहरूले आज अलि बढी ज्यादा आफ्नो काममा ध्यान पनि दिनुहोला। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले आफूले चालेको कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। कृषि, पशु पालन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने उत्तम भाग्यबल तपाईहरूका लागि रहनेछ। विशेष रूपमा आफूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले रोजगारको क्षेत्रमा अलि बेसी चाहिँ आफू आकर्षित भएर अगाडि बढ्न सक्ने खालको सङ्केत पनि हो भने प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। प्रेम सम्बन्ध भने तपाईहरूका लागि राम्रो हुने भएका कारणले गर्दा आज खासै आत्तिनुपर्ने अवस्था होइन। दम्पतिले पनि विशेष लाभ लिन सक्ने खालको सङ्केत चाहिँ देखिएको छ र हजुरहरू सफल बन्न सक्नुहुनेछ। हजुरहरूले आज पहेँलो रङको प्रयोग गर्नुभयो भने धेरै राम्रो हुनेछ। अनि तपाईहरूले जस्तै कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्नुपर्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60%।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा धेरै ठुल्ठुलो आर्थिक कारोबार गर्नबाट अलि जोगिनु पर्नेछ। तपाईहरूले बोलेको कुराको अलग अर्थ अथवा गलत अर्थ अरूले लगाइदिन सक्नेछन्। तपाईहरू जति पनि काममा अगाडि बढ्दै जाँदा सकारात्मक बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सुरुमा मनमा लागेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। हर्ष र उमङ्ग तपाईहरूका लागि रहन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। वैदेशिक प्रयोजनका कामबाट तपाईहरूले फाइदा लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। प्रतिशोधको भावना त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। ठिक सही ठाउँमा तपाईहरूले व्यवहार गर्नु, सही ठाउँमा काममा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा धन खर्चबाट जोगिने, धेरै ठुल्ठुला ऋणहरू लिनबाट अथवा दिनबाट आजको दिनमा जोगिने, यो तरिकाले अघि बढ्नुहोला। यस्तै हो भन्ने हिसाबले मात्र अगाडि बढिन्छ भने फेरि आफू अप्ठ्यारोमा पर्न सकिन्छ। हुन त आज आत्मबल र हिम्मतमा पनि केही कमी देखिएको छ। तपाईहरूले पहिले जस्तो अलि सक्नुहुन्न कि केही अप्ठ्यारो पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ।
आज आत्मबल र हिम्मत चाहिँ तपाईहरुले त्याग गर्नु हुँदैन। तपाईहरुले उत्साहपूर्वक काममा अगाडि बढ्नुपर्छ। तपाईहरुले उमङ्गपूर्वक अगाडि बढ्नुपर्छ। आज जुम्सोपनलाई छोडिदिनु तपाईहरुका लागि राम्रो हुन्छ। अब अल्छी नलाग्ने दिन चाहिँ होइन, तर पनि तपाईहरु जागरुक बन्ने प्रयास गर्नुभयो भने घाटा नै हुन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरुले घर परिवारका सदस्यभित्रकै कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरुले आफूले चाहिँ जस्तै मन पराएका व्यक्ति पनि अलिकति टाढा भएको महसुस गर्नुहुनेछ। जसलाई राम्रो गर्नुहुन्छ तिनै व्यक्तिहरू तपाईहरुबाट अलिकति टाढा रहन सक्छन्, दूर रहन सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। प्रतिशोधको भावना त्याग गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले सही ठाउँमा सही ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ। आज उचित काममा तपाईहरुले काम गरेको ठाउँबाट लाभ लिन सक्नुहुनेछ। आज आत्मबल र हिम्मत तपाईहरुमा बढ्दै जान्छ भन्ने खालको संकेत बेलुकादेखि उता देखिएको छ। स्फूर्तिपनामा कमी आउन सक्छ। उत्साह र उमङ्ग तपाईहरुले नत्यागिकन अघि बढ्नु राम्रो हुनेछ। तपाईहरुमा भइपरि आउने व्यक्तिगत विभिन्न समस्या आदिमा सुधारको संकेत बेलुकातिर चाहिँ देखिन सक्छ, तर यति हो रिस, राग र चिडचिडेपनामा भने वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरु पर्न सक्ने खालको संकेत देखिएको छ। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुन सक्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आजको दिनमा पशुपालन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले रोजगारका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। तपाईहरुमा आत्मबल र हिम्मत पनि बढ्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। हुन त तपाईहरुले सबै ठाउँमा नराम्रो हुन्छ भन्ने कुरा पनि छैन, कुनै कुनै ठाउँ त्यस्तो राम्रो हुन्छ कि तपाईहरुले कल्पना पनि गर्नुहुन्न। तपाईहरु जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ भने प्रवास क्षेत्रबाट लाभ मिल्न सक्छ अथवा त्यसै क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने महानुभावहरूले अरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा हल्का रातो रङको प्रयोग चाहिँ गर्नुहोला र तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ हजुरहरूले पनि रातो रङको प्रयोग गर्नु राम्रो हुनेछ। तपाईहरुले उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिनुभयो भनेदेखि राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आज नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। चिताउँदै नचिताएको काम बन्न सक्नेछ अथवा तपाईहरूले पहिले पहिले थाँती राखेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अघि बढ्नुपर्नेछ। महत्त्वपूर्ण कार्य सिद्धि तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले अभिभावक वर्ग आदिका इच्छालाई परिपूर्ति गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशिष्ट व्यक्ति आदिसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले पहिलेदेखि मन पराएका व्यक्तिहरूसँग तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत हो। साथी सङ्गी आदिसँग तपाईहरूले सही सल्लाह लिएर काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूमा सही सद्भावना प्राप्त हुन सक्नेछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हर्ष र उमङ्गका बीचमा हजुरहरूले काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफूले जस्तै पहिले कतै अड्किएको थियो काम र त्यसलाई बनाउनका लागि अघि बढ्दै हुनुहुन्छ भने त्यस्तो काममा चाहिँ केही धन रुपियाँ पैसा आदि खर्च हुन सक्ने खालको संकेत देखिन्छ। मनमा किसिम किसिमका विभिन्न समस्याहरू तपाईहरूमा आए तापनि त्यो समस्या तुरुन्त हल हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले पहिलेदेखि आफूले चाहिँ जस्तै कुनै सरकारी काममा हुनुहुन्छ भने त्यहाँ चाहिँ अलि बचेर अगाडि बढ्नुपर्छ। तर नयाँ प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले सवारी साधन आदिको प्रयोग गर्न सक्ने समय रहन्छ अथवा भौतिक सम्पत्तिहरू लाभ गर्ने अथवा जोड्ने यस्तो सोच विचार राख्न सक्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा पढ्ने लेख्ने काममा विशेष तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत हो भने शिक्षा क्षेत्रमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। उचित मूल्य प्राप्तिका लागि तपाईहरुले धेरै खट्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कुटुम्ब पक्ष आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ। अग्रज व्यक्तिहरूबाट हजुरहरूले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा तपाईहरुले दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका कुनै पनि समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरुका इच्छा आकांक्षाहरू उच्च हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरुले एउटै कुरालाई ज्यादा सोचिरहन सक्ने खालको सङ्केत देखिन्छ। धार्मिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा खटिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू विदेश क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफूले विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूका लागि शुभ दिन नै आइरहेको अवस्था चाहिँ रहन चाहिँ हो, तर पनि पछि पछि चाहिँ हेलचेक्राइँ गर्नु हुँदैन। आजको दिनमा स्वास्थ्यमा देखा परेका विविध समस्याहरूमा सुधार आउन सक्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा तपाईहरूको सुधार रहन सक्छ बिस्तार बिस्तार भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भने पशुपालन कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। रोजगारको क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्नेछ। विशेष रूपमा तपाईहरूले आफूले जस्तै कुनै पनि धार्मिक कार्यहरूमा ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। राशि काम धन्दा आदिमा तपाईहरू खटिरहँदाखेरि विशेष कतै चाहिँ गएर आफूले मन शान्त बनाउन पाए हुन्थ्यो भने जस्तो तपाईहरूलाई लाग्न सक्छ। छात्र छात्रा विद्यार्थीवर्गका लागि राम्रो समय रहेको छ। सुन्तले रङको प्रयोग गर्नुहोला। 8 अङ्क तपाईहरूका लागि शुभ अङ्क रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै मान्यजन आदिको शिर चाहिँ राख्नुपर्छ। प्रेमी प्रेमिका हुनुहुन्छ, दम्पति हुनुहुन्छ भने पनि यो कुरामा तपाईहरूले विशेष ध्यान दिएर अघि बढ्नुहोला र आज तपाईहरूमा सही एनर्जी पनि प्राप्त हुन सक्ने खालको समय पनि रहेको छ। शुभ अङ्क आजको 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आज अरूलाई सही जानकारी दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूको कर्म क्षेत्रमा प्रवेश गरेको चन्द्रमाले सही कर्ममा तपाईहरूलाई डोर्याउन सक्ने खालको समय हो भने तपाईहरूले पनि दिमाग लगाएर काम गर्दा राम्रो हुनेछ। समय सुधारोन्मुख तपाईहरूका लागि रहेको छ। आम्दानी प्राप्त हुने क्षेत्रमा तपाईहरू ध्यान केन्द्रित गरेर अघि बढ्न सक्नुहुनेछ। आत्मविश्वास र हिम्मत हजुरहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत देखिएको छ र दृढ विश्वास तपाईहरूले अरूलाई गर्न सक्नुहुनेछ। आज अभिभावक वर्ग आदिको शिर राख्नुपर्नेछ। तपाईहरूले अभिभावक वर्ग आदिबाट केही खुसी प्राप्त गर्न सक्नुहुनेछ भने महत्त्वपूर्ण समय तपाईहरूले व्यतीत गर्न सक्नुहुनेछ। कर्मचारी वर्गले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। घरायसी काममा तपाईहरूको दिलचस्पी रहन सक्नेछ भने कार्य सिद्धिको समय हजुरहरूका लागि रहनेछ। आज व्यावसायिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। आफन्त आदिले तपाईहरूलाई साथ दिन सक्नेछन् भने तपाईहरूले चाहे जस्तै लाभ पनि लिन सक्नुहुनेछ। आज तपाईहरूले धेरै व्यक्तिहरूबाट आफन्त इष्टमित्र आदिबाट खुसीका खबरहरू प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि चिन्तनमूलक काममा सक्रिय रहनुहुन्छ त्यति नै हजुरहरूमा ऊर्जा थपिँदै जान्छ। घरायसी काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। आज घर परिवारका सदस्य आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले केही काम गर्दै जाँदा सही जानकारी प्राप्त गर्न सक्ने, आज सही जानकारी अरूबाट तपाईहरूले लिन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले बेलुकातिर चाहिँ अलि आलोचित पनि हुनुपर्नेछ। बेलुकातिर बिग्रन लागेको सम्बन्धलाई तपाईहरूले बुझ्नुहोला। आर्थिक पक्षलाई विशेष तपाईहरूले सही बनाउन सक्नुहुनेछ। आज धन, रुपैयाँ, पैसा आदिको तपाईहरूले चाहिँ कतै कारोबार गर्न सक्ने अथवा यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। कहीँबाट ऋण लिने अथवा कसैलाई ऋण दिने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिएको छ। प्रेम र आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले अरूको हितार्थ, अरूको सहयोगार्थ कर्म गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई आफ्नै मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरू समाजसेवी हुनुहुन्छ भने लाभयुक्त समय रहेको छ। हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि घर बाहिरका काममा हुनुहुन्छ नराम्रो समय होइन। जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आजको दिनमा प्रेमी प्रेमिका हुनुहुन्छ भने एकअर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ र रोजगारका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईहरूले जस्तै कृषि, पशुपालन आदिमा विशेष ध्यान दिँदै हुनुहुन्छ, खेतीबाली आदिमा ध्यान दिँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी कुनै पनि बन्दोबस्तका काममा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ भने जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको ज्ञान अनुसार विशेष अगाडि बढ्न सक्नुहुन्छ र आफूले प्राप्त गरेको ज्ञानले अरूलाई चाहिँ राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूमा केही जिम्मेवारी बन्न सक्नेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। आफ्नै बलबुतामा हजुरहरूले काम गर्न सक्नुहुनेछ भने तपाईहरूले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि वाद विवाद आदिबाट टाढा रहनुपर्नेछ भने धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्नेछ। आज तपाईहरूले जस्तै मान सम्मान आदिमा वृद्धि हुने दिन हो। जस्तै तपाईहरू छात्र छात्रा हुनुहुन्छ अथवा तपाईहरू कुनै पनि विद्यालय क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हजुरहरूका लागि रहन्छ। आजको दिनमा लामो समयदेखि नबनेका कुनै पनि कामधन्दा आदिमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। आज दीर्घकालिक प्रयोजनका लागि हजुरहरू काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहनेछ। आज तपाईहरूमा आफूले प्राप्त गरेको बलले विशेष राम्रो हुन सक्छ, केही ऊर्जा पनि हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका काममा अगाडि बढ्दै गर्दा केही धन रुपैयाँ पैसा पनि खर्च हुन सक्नेछ। आज आफूसँग भएको धन, भौतिक सम्पत्ति आदिको सही सुरक्षा तपाईहरूले गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्नेछ। आफू निखारिनका लागि विशेष अलि सानो बनेर काममा सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत रहेको हो। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरूसँग आज भइरहेका विभिन्न समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज जस्तै खान पान मनोरञ्जन आदिका क्षेत्रमा ध्यान दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। तपाईहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। पूर्व दिशातिर फर्किएर आफूले विशेष कार्यक्षेत्रमा अगाडि बढ्नुहुन्छ दैनिक काममा भन्ने राम्रो समय हो। नयाँ कामको थालनी गर्ने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। आजको दिनमा तपाईहरूले समाजमा छुट्टै पहिचान बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। आफूले परिस्थिति अनुसार चल्ने प्रयास गर्नुहोला। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहन्छ। आजको दिनमा उचित स्थानमा तपाईहरूले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिएको छ। तपाईहरूले आज धेरै कतै धन लगानी गर्ने विचार गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। आज जति पनि हजुरहरू छात्र छात्रा हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले आफ्नै बलबुतामा तपाईहरूले आफूले जानेको ज्ञान अनुसार अगाडि बढ्दा लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। घरायसी कामधन्दामा गृहिणी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। हजुरहरूले पनि रातो रङको प्रयोग गर्ने, पूर्व दिशातिर फर्केर अध्ययनमा जोड दिने यो काम गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।